हुकुमवासीहरूको भजन गाएर अब आउने चुनावमा 2-4 सिट भए पनि बढी नै जितौँला भन्ने सोच्नु भएको होला माननीय हर्क साम्पाङज्यूले। त्यस्तो नसोचे हुन्छ। त्यस्ता नाथे तलतिर बगाएर मासतिर खोज्नु जानुपर्ने खालको काम कुरो गरेर कसैले पत्याउँछ? अब कसैले पत्याउनेवालामा छैन, कोही माइकलाले पनि पत्याउँदैन। वर्षौँदेखि चाहिँ उचित व्यवस्थापनको पर्खाइमा बसिरहेको सुकुम्बासीहरूलाई चाहिँ बालेन सरकारले चाहिँ व्यवस्थापन गर्छु भनेर भन्दाखेरि चाहिँ यत्रो टाउको दुखाइ, हुकुमवासीहरूलाई चाहिँ उठाएर उक्साएर भड्काएर चाहिँ हैन अब देशैभरि चाहिँ हुकुमवासी चाहिँ सङ्गठन खोल्ने अरे, गठन गर्ने अरे, सबै हुकुमवासीहरू एकीकृत हुनु अरे, सङ्गठित हुनु अरे भनेर चाहिँ अनेक भनेर चाहिँ यस्तो भड्कने मान्छेले राजनीति गर्छ। हुँदा हुँदा चाहिँ अब त्यस्तो नाबालिकाको फोटो चाहिँ फेसबुकमा राखेर यस्तो फोहोरी राजनीति गर्ने त्यस्ता नाथेहरूलाई अब कसैले पत्याउँछ? अबको चुनावमा छ नि, अब आउने 5 वर्षको चुनावपछि यो श्रम संस्कृति पार्टी भन्नेलाई चाहिँ माटो टकटक्दाखेरि पनि भेट्दैन क्या, लेखेर राखेको हुन्छ क्या। देश विकास गर्छु, देशमा परिवर्तन ल्याउँछु भनेर आएको मान्छे नै चाहिँ अब उही पुरानो पाराको राजनीति चाहिँ फोहोरी राजनीति गर्न थाल्छ भने यस्ता मान्छेलाई चाहिँ फेरि जनताले चुनेर पठाउँछ त? पठाउँदैन नि। परिवर्तन चाहिएको छ क्या, देशमा परिवर्तन चाहिएको छ, विकास चाहिएको छ, राजनीति मात्रै चाहिएको होइन नि त। राजनीति गर्न त राजनीति गरिरहेको थियो त, यत्रो चाहिँ दशकौँ दशकसम्म चाहिँ राजनीति गरेर आएको होइन मान्छेले। राजनीति मात्रै गरेर देश बन्यो त? बनेन नि त। अब त परिवर्तन चाहिएको छ, काम चाहिएको छ, काम। त्यही भएर अब काम गर्छु भन्ने मान्छेलाई त समर्थन गर्ने हो नि त अब त, होइन? आफू सत्तामा छैन, आफू पदमा छैन भन्दैमा चाहिँ अब विरोध मात्रै गर्ने हो त, विरोधको राजनीति गर्ने हो त, फोहोरी खेल मात्रै खेल्ने हो त? होइन नि त। आफूले गर्न सक्ने कामहरू गर्ने हो, गर्न नसक्ने काम त सरकारले राम्रो काम गरेको छ भन्दा त्यसको त समर्थन गर्नु पर्यो नि त। विरोध मात्रै गरेर चाहिँ देश बन्छ त? बन्दैन नि त। अति गर्नु, अत्याचार नगर्नु भनेर भन्छ क्या। जब अति भएपछि खत्ती हुन्छ क्या मान्छेहरू। त्यही भएर चाहिँ यो माननीय हर्क साम्पाङको चाहिँ अब उल्टो दिनगन्ती सुरु भइसक्यो। पुरानो राजनीति पार्टीहरूलाई चाहिँ जसरी फाले नि, यो उदाउँदै गरेको श्रम संस्कृति पार्टीलाई चाहिँ केही नगरिकन जुन व्यक्तिले चाहिँ पार्टीको, जुन व्यक्तिबाट जुन पार्टीको उदयमान भएको थियो उही व्यक्तिको कारणले गर्दाखेरि चाहिँ अब स्वतः पतन हुनेवाला छ। केही गर्नै पर्दैन, यो उसको व्यवहार, उसले गरेको हरकतले नै यो पार्टी चाहिँ अब समाप्त हुनेवाला छ, लेखेर राखेको हुन्छ क्या। होइन भने त कम्तीमा राम्रो कामको त समर्थन गर्न सक्नु पऱ्यो नि त, सिक्नु पऱ्यो नि त राम्रो कामको त। अनि उही पुरानै पारा पुरानै पारा होइन, त्यही तरिकाले चाहिँ चल्ने हो भने त किन यो यत्रो जेनजी आन्दोलन हुन्थ्यो, किन गर्नु पर्थ्यो, किन यहाँ नयाँ मान्छेहरूको उदय हुन्थ्यो, किन नयाँ मान्छेहरू चाहिँ आउनु पर्थ्यो? त्यही पुरानोहरूलाई छोडिदिए भइहाल्थ्यो, तिनीहरूले जेसुकै गरोस्, गरिरहेको थियो। तिनीहरूले राजनीति गर्ने, पालै पालो सत्तामा जाने, चलाउने, भ्रष्टाचार गर्ने, व्यथिति ल्याउने, सुकुम्बासीको नाममा राजनीति गरेकै हो। अब फेरि त्यही सुकुम्बासीकै नाममा राजनीति गर्ने हो भने त